यस्तो चुच्चो गएको डाँडो भन्छ है, चुच्चो आएको छ भन्छ, अस्ति थप्नु पनि भएको छ होइन।
एउटा।
के को चुच्चो अरे महाराज?
विश्व फेमस
विश्व फेमस चुच्चो त्यो एउटा नेपालमा भएको म्यापको त्यो चुच्चो छ नि, त्यो विश्व फेमसको नाक, नेपालको नाक हो त्यो, विश्वको नाक, बुझ्नु भएन?
त्यही हो, सबको त्यसमै छ। मेन रहस्य त्यही हो।
विश्वको नाक हो त्यो। त्यही भएर त्यो नेपालको म्यापमा चुच्चो भएको त्यो भूमि लिपुलेख भन्छ, के के भन्छ अरू, टिङ्कर भन्छ, अनेक नाम छ होइन। त्यहाँ चाहिँ के हो, किन त आज कसले भारतले आफ्नो बनाउने भन्छ, चाइनले आफ्नो सेना पठाउने भन्छ, तर त्यो भूमि कसको? त्यो भूमि त हाम्रो नेपालको 7 नम्बर प्रदेशभित्र पर्ने यो हाम्रो भूमि है। त्यो भूमिमा के थियो त, हुनुपर्ने के त? हिजो थियो भने एकदम त भन्छौँ, अब त्यहाँ गएर हेर्दाखेरि के छ, बन्जर छ। हुनुपर्ने के हो त त्यो भूमि? हिजो कसले के गरेको थियो त्यो भूमिमा? हिजो वेदव्यासले वेदको रचना गरेपछि त्यो भूमिमा बसेर के गरेको त, हवन लगाएर सब के गरे अरे, सब ऋषिमुनिलाई सभा गरेको, देव सभा गरेर त्यहाँबाट वेदको सृष्टि गरेको जग्गा थियो। त्यहाँ त के हुनुपर्ने, वेदव्यास धाम हुनुपर्ने त्यो ठाउँमा, होइन र? वेदको सृष्टि भने के त? आज जति पनि भाषा पढिरहेको छ, जति पनि बोलिरहेको छ, त्यो सबको रचना आज जति समाजहरूको सृजना भइरहेछ, समाजहरू आज सञ्चालन भइरहेछ, त्यो सब कहाँबाट सृजना भइरहेछ मानव? त्यो वेदैबाट, वेदैको आधारमा सृजना भइरहेछ। त्यही भूमिमा बसेर देवसभा गरेर के त विश्वभरि वेदको फैलाएको छ, त्यहाँबाट शिक्षा फैलाएको छ, ज्ञान फैलाएको भूमि हो त्यो। वेद भनेको ज्ञान हो। आज के भन्छौँ हामी यहाँ सजिलै, ए हाम्रो थियो बाउबाजेले वेद चोरेर लिएर गयो, लगिसक्यो, जर्मनीले चोरेर के प्लेन बनायो अरे, जर्मनीले चोरेर आज होइन के गरे अरे, के के भन्छ नि, कहाँ कहाँ लगेर गऱ्यो भन्छ, वेद चोरेर लग्यो। वेद भने के? ज्ञान। यस्तो भूमिको निर्माण हुनु पर्यो जहाँ वेद व्यास धाम हुनु पर्यो, न तेरो न मेरो न भारतको। आज के नालन्दा विश्वविद्यालय भारतले बनायो? बनाएछ? जुन कहाँ मुस्लिमको रेडमा कसले जलाइदियो भने होइन? कति वर्ष भयो भारत आजाद भएको? 75 वर्ष कति भयो भन्छ। उनीहरूले हिन्दू राष्ट्र चाहे, उनीहरू हिन्दू हो भन्छ भने उनीहरूले आजसम्म त्यो निर्माण गर्यो? त्यो अध्ययन केन्द्रको निर्माण भएको छ? तक्षशिलाको निर्माण गर्यो? हो, हिजो त्यो पनि कसको थियो त? हाम्रै भूमिमा थियो। गुरुहरूले मर्जी भइरहेछ त। उनीहरूले त्यो गर्दैन भने यो हाम्रो भूमिभित्र, यो हाम्रो भनेर हाम्रो मात्र होइन, भूमि सबको, सबको वेदको वेद व्यास भूमि भनेपछि वेद के त सबको, ज्ञान कसको हो? सबको। यो त सब देशको सर्वधर्मको त्यहाँ अध्ययन गर्न सक्ने त्यो सेन्टर बनाउन सक्नु पर्यो हामीले त्यो उसलाई, लिपुलेखलाई। त्यहाँ जब त्यो वेदव्यासले त्यहाँ बसेर यज्ञ गरेछ भने, उहाँले त्यहाँबाट सृजना गरेर निर्माण गरेर भन्नु त्यहाँबाट फैलाएको छ भने त्यहाँ त ताओ, चाइनिजको ताओको पनि त्यहाँ के हुनु पर्यो? मोनेस्ट्री हुनु पर्यो। बुद्धको पनि त्यहाँ गुम्बा हुनु पर्यो, दलाई लामाको पनि, उनीहरूको पनि त्यहाँ नलेजको त्यो अध्ययन हुने सेन्टर हुनु पर्यो। त्यहाँ हिन्दूहरूको पनि हुनु पर्यो, मुस्लिमको पनि हुनु पर्यो, क्रिस्चियनको पनि हुनु पर्यो। जति पनि त्यहाँ सर्वधर्म छ सबको त्यो धर्मले के भन्छ, त्यसको सार के हो त भन्ने कुराको रिसर्च गर्न सक्ने त्यो सेन्टर हुनु पर्यो। त्यो त जहाँ सबजना आउनु मिल्छ। त्यहाँ कसैले त्यहाँ देशमा भन्न बम खसाल्ने, हाम्रो सेनाले त्यहाँ कब्जा गर्ने, बुट लगाएर हिँड्ने, त्यो कुल्चिने भूमि होइन नि त्यो त। हाम्रो लागि त त्यो तपोभूमि हो। त्यहाँ आएर त्यो परेड खेल्नु भनेको त हाम्रो बुद्धिमाथि आएर परेड खेलिरहेको छ, हाम्रो नाकमा आएर। त्यही भएर त्यो नाकमाथि आएर परेड खेल्दाखेरि पनि हामी हेरेर बस्छौँ भने हामी कहाँ कहाँ गोर्खाली हौँ? किनभने आज हामीले आफ्नो नाकको पहिचान गर्न सकेका छैनौँ। हुन त ओलीले फेरि नाक पनि जस्तो बनाइदिएको त छ, अब राख्न सक्ने हो कि नसक्ने हो, त्यसलाई बुझ्न सक्ने हो कि होइन, होइन? त्यही भएर त्यो भूमिमा वेदव्यास धाम निर्माण गरौँ, सब मिलेर गर्नुपर्ने कर्म गर्नतिर लाग्नुहोस् न।
गोरक्षी सेवक हुनुहोस्, सेवक भएर लाग्नुहोस्। तपाईँ पनि सेवक, हामी पनि सेवक। कसको सेवक? गोरखनाथको सेवक। हरेक यहाँ जन्मेका यी हरेक सब हुनुहुन्छ, सब गोरखनाथका सेवक हुन्। सेवक हौँ, आफ्नो नाक राखौँ, लिपुलेखमा वेदव्यास धाम बनाउँ।
संस्कृत संस्कृत बढाउने
विश्वमा छ विद्यालय, रुसमा यहाँ त्यहाँ छैन। नामै के छ? पहिला नाम बुझ्नु पर्यो, के शब्द बोलिरहेको छु त्यो शब्दको अर्थ बुझ्नु पर्यो। के हो विश्वविद्यालय भनेको?
नै, संस्कृत बढाउने।
एउटा कुनै ठाउँमा यदि 50 बिघा जग्गा लिएर, 500 बिघा जग्गा लिएर यहाँ 50वटा भवन बनाएर यो पढाइन्छ ऊ पढाइन्छ भनेर त्यहाँभित्र अध्ययन गराएर मात्र त्यो विश्वविद्यालय हो? त्यही बेला सोच्नु भन्छ विश्वविद्यालय। नाम के छ त? विश्वविद्यालय। त्यो भए त एउटा कम्पाउन्डभित्रको विद्यालय भन्नुहोस्, विश्वविद्यालय भन्न मिल्दैन त्यसलाई। विश्वविद्यालय भनेपछि के हो? विश्वभरि पढाइ भइरहेछ, हरेकले पढाइरहेछ, हरेक चिजले ज्ञान दिइरहेछ, प्रकृतिले ज्ञान दिइरहेछ, यो हरेक उस जनावरले ज्ञान दिन्छ, हरेक कमिलाले ज्ञान दिन्छ। त्यो ज्ञान लिन सक्ने त्यो हो विश्वविद्यालय। त्यो यत्र तत्र सर्वत्र छ, त्यो पो विश्वविद्यालय हो। अहिलेको पढाइमा हामीले बुझे अनुसारले पो हामीले के त विश्वविद्यालय भनेको चाहिँ यो पढाइने ठाउँ, यहाँ चाहिँ यो विषयमा यो बुँदामा चाहिँ रिसर्च हुने ठाउँ, अध्ययन हुने ठाउँ भनेर हो त्यसलाई विश्वविद्यालय भनेको छौँ त। तर त्यो त नाम अनुसारले त्यो काम स्वायत्त
त्यहाँबाट वेद लगेर त्यहाँ खोल्यो भन्छन्।
ज्ञान अब जहाँबाट यत्र तत्र सर्वत्र छ, जब ज्ञान भनेपछि कहाँबाट कहाँ लग्यो ज्ञान? जसले लिन सक्यो त्यहाँ पुग्यो।
पुस्तक लेखिया थिएन वेदको, वेदको पुस्तक त लेखिया होला नि। वेद उयो यो
किन नलेख्ने? लेखिने,
लेखियो नि त।
लेखिने।
त्यही त।
अनि त्यो पुस्तकै लेखिनुपर्छ त ज्ञान। ज्ञान त्यो पुस्तकमा कहाँबाट लेखियो त? यसै पुस्तक उसले उ गरेर लेख्यो त, ऋषिमुनिले कहाँबाट ल्यायो त?
ऋषिमुनिहरूले लेख्यो
त्यो ज्ञान ल्यायो कहाँबाट त?
त्यो त आफैबाट पढ्नु।
यत्र तत्र सर्वत्र।
त्यो त कहाँ छ त ज्ञान भन्ने? ज्ञान भन्ने त कहाँ छ? यही कस्मिकमा छ।
आफैबाट पढ्नु छ।
हाम्रो शास्त्रले, पूर्वीय दर्शनले ज्ञान कहाँ छ भनेको छ? जब आफ्नो इन्द्रियलाई वशमा गर्छ, त्यहाँभित्रबाट कस्मिक एनर्जी जुन चाहिँ यो ब्रह्माण्डको ज्ञान छ, त्यो ज्ञान स्वतःस्फूर्त के हुन थाल्छ? प्रवाह हुन थाल्छ। जब आफ्नो इन्द्रिय, म आफ्नो मन वशमा हुन्छ, जबसम्म मन वशमा हुँदैन त्यो ज्ञान के हुन्छ?
स्थिति
हो, मन वश कबसम्म हुँदैन? जब आफ्नो इन्द्रियहरू वश हुँदैन, जब आफ्ना यी बुद्धि उहरू होइन, यी जब वशमा हुँदैन, आफ्ना इन्द्रिय वशमा हुँदैन, ती कुरामा वशमा हुँदैन। जब त्यो वशमा गर्ने बित्तिकै के भयो त? यत्र तत्र सर्वत्र छ, तिम्रो लागि मेरो लागि भन्ने छैन, हरेकको लागि छ, हरेक मानवका निमित्त छ। त्यो पशुले चाहेर लिन सक्दैन, त्यो उसले चाहेर, वृक्षले चाहेर लिन सक्दैन, त्यो किराले चाहेर सक्दैन, फटेङ्ग्राले चाहेर सक्दैन। कसले सक्छ त? मानवले सक्छ। त्यो ज्ञान दिन सक्ने पो विश्वविद्यालय, त्यो ज्ञान दिने पो विश्वविद्यालय। कि के हो? शब्दले त त्यस्तो भन्छ। अझ हामी यत्रो कम्पाउन्ड बनाएर त्यहाँ पढाएर चाहिँ विश्वविद्यालय भनिरहेको छ, त्यो पनि के पढाएको थाहा छैन, कसले के गर्यो कसले के गर्यो भन्ने इन्फर्मेसन पढाइरहेको छ, जानकारी दिएर। त्यो त सूचना केन्द्र,
सूचना केन्द्र।
विश्वविद्यालय होइन कि के हो है? अब यत्रो तत्रो फेरि पठाएको, विश्वभरि फैलाएको, यहीँबाट नै ज्ञान विश्वभरि फैलिएर मानव सभ्यता कहाँबाट फैल्यो त?
हजुर, हो हो।
यही हिमचुलीबाट नै विश्व सभ्यता फैलिएर गयो।
यही भूमिबाट, यही भूमिबाट।
भूमि त यही नै हो, अमेरिका गएर बसे पनि यही नै हो,
कहाँबाट जिउमा राति हुन्छ, यहाँ दिउँसो हुन्छ,
जहाँसुकै गएर बसे पनि यही हो भूमि त।
समय अलग अलग छ।
भूमि त सब के हो? एउटै हो।